नमस्ते, म अहिले ससुराली गाउँमा छु, यसो अवलोकन गर्दैछु, यसो डुल्दैछु, अवलोकन गर्दैछु। पुरा अहिले त चारैतिर पिचै भइसकेको छ, पिचको कमी छैन। हेर्नुहोस्, पुरै अब गहुँ काटिसकेको छ सबै, अब पुरा धान रोप्छ। अब खेत सेत जोतेर पुरा धान हुन्छ यसमा, पुरा धानै हुन्छ। यो पनि मधेस प्रदेशमै पर्छ, रौतहट जिल्लामा, तर वृन्दावन नगरपालिकामा पर्ने हो। वृन्दावन नगरपालिका। हेर्नुहोस्, चारैतिर पिच भएछ अहिले, गल्ली गल्लीमा पिच भइसकेको छ, पिचको कमी छैन। पुरै पिच छ, निमको रुख आइसक्यो, पुरै पिचै छ, जहाँ पनि पिच छ पुरै। यो गहुँ सब जोत्छ, अब यसमा धान रोपाइ हुन्छ, पुरै धानको बिउ छर्किन्छ। अनि पुरा एक महिनापछि त यो पुरै रोपाइ भइसक्छ, यहाँ पुरा प्याडी लाग्छ यसमा, धान खेती पुरै। यो तपाईँको हेर्नुहोस्, यहाँ नदी हेर्नुहोस् तपाईँ, यो नदी तपाईँको डुमरिया यसको मुहान हो। यो नदीको, यो तपाईँको लोहनिया हो, यो लोहनिया यता। अनि यता यो श्री गएपछि उता डोँडा भन्छ, डोँडा भन्छ यसलाई, डोँडा। यो नदी पहिला पहिला त यही यसैको पानीले काम हुन्थ्यो, अहिले त नहरै आइसक्यो, तैपनि यसको पानीले काम हुन्छ। हेर्नुहोस्, गाउँघरमा बहुत यसले खानासाना पकाउने काम गर्छ। हस् त, thank you very much, नमस्ते। थ्रेसर चलिरहेको छ अहिले त, खेतमै सबै पुरा केलाइहाल्छ, घरमा खालि बोरामा कसरी लाने।